निचोड चाहिँ त्यसरी पुग्यो। अहिले यो दुइटै अवधारणा छ।
नुवाकोटलाई बुझ्नको लागि नुवाकोटको अलिकति हिस्ट्रीमा जाँदाखेरि, किनभने हामीले प्रायः सुन्ने भनेको पृथ्वीनारायण शाहको बेलादेखि कति कुराहरू सुन्छौँ, तर त्योभन्दा अगाडि त त्यहाँनिर त छुट्टै थियो, राजा पनि थिए, एउटा के अरे किङडम नै को हिसाबले चलिरहेको हो। सो नुवाकोटको ओरिजिनल हिस्ट्री चाहिँ के हो त?
अब यहाँ धेरै चाहिँ नि म पनि पाउँछु, नुवाकोट भन्ने बित्तिकै पृथ्वीनारायण शाह राज्य एकीकरण भन्ने मात्रै बुझिन्छ होइन। तर पृथ्वीनारायण शाह चाहिँ नि उहाँ चाहिँ नुवाकोटको आधुनिक नेपालको स्टार्टिङ पोइन्टको हिसाबले त्यो महत्त्वपूर्ण रह्यो। नुवाकोटको इतिहासमा जोडिएको चाहिँ करिब करिब एउटा लास्ट कडी हो होइन। त्यहाँको त लिच्छवीकालदेखिको त छ त धेरै प्रमाणहरू, लिच्छवीकाल, मल्लकाल होइन, किराँतकालको त्यो पुष्टि हुने प्रमाणहरू अब रिसर्च त्यो अनुसन्धान नभइसक्यो भएर होइन, यो आधिकारिक निकायले त्यो नभए होला, तर लिच्छवीकाल र मल्लकालका त त्यहाँ पर्याप्त चिजहरू छन्, पर्याप्त चिजहरू छन्। अब लिच्छवीकालमा चाहिँ के देखिन्छ भने त्यो नुवाकोट थुमको जुन डाँडो छ त्यसको पूर्वी मोहडामा पश्चिमपट्टि तादी, पूर्वपट्टि के अरे पश्चिमपट्टि त्रिशुली, पूर्वपट्टि तादी होइन। त्यो तादी र त्रिशुलीको बिचको पार्ट अलि यता आउँदाखेरि चाहिँ लिखु नदी, लिखु त्यहाँ पनि लिखु छ होइन। लिखु नदीदेखि अब कपिलासदेखिकै भागलाई, कपिलासदेखि अहिलेको त्यो त्रिशुली किनारसम्मको भागलाई पनि एउटा ब्रह्मनगर भनेर त्यो पार्टलाई चाहिँ सबै चाहिँ नि नुवाकोट भनिएको नरहरिनाथले योगी नरहरिनाथले निकालेको एउटा पुस्तकमा त्यो कुरो पनि उल्लेख छ। त्यहाँ सेरा, अहिले जुन हामी सेरा भन्छौँ, सेरादेखि सेरा र त्योभन्दा माथिल्लो पार्टमा चाहिँ त्यहाँ लिच्छवीकालीन बस्ती थियो भनिन्छ। अब त्यसलाई त हामीले उत्खनन गरेर त्यहाँ अहिले पनि त्यो खेतहरूमा खन्दा पुराना मूर्तिहरू भेटिने होइन, त्यो लिच्छवीकालमा विकास भएको, प्रारम्भिक लिच्छवीकालमा विकास भएका टाइपका मूर्तिहरू भेटिने, त्यो क्रम अहिले छ घर सर बनाउँदाखेरि त्यो सम्बन्धी हाम्रो उत्खनन गर्ने निकाय हामीसँग रिसोर्सेस त्यो भएन, लिच्छवीकालको त्यो भयो। र त्यहाँ दुईवटा मन्दिर छ नुवाकोटमा, त्यो माण्डापिका शैली, आवरण शैलीको भन्छ, जो प्रारम्भिक लिच्छवीकालमा विकास भएको वास्तुकलाको शैली भनिन्छ। त्यो स्टोन ढुङ्गाकै पिल्लर, ढुङ्गाकै छानो भएको दुई ठाउँमा त्यो छ होइन, दुई ठाउँमा त्यो छ। म उसको हिसाबले तिन ठाउँमा, के अरे तिनवटा मन्दिरको हिसाबले तिनवटा, स्थानको हिसाबले दुईवटा ठाउँमा भनेको त्यो चाहिँ प्रारम्भिक लिच्छवीकालमा विकास भएको कलाकृति भनेर त्यो वास्तुकलाको शैली भनिएको छ। त्यसै गरी अर्को त्यहाँ एउटा गरुडासन विष्णुको मूर्ति छ। गरुडासन विष्णुको मूर्ति नुवाकोटमै छ त्यो। त्यो गरुडासन विष्णुको मूर्तिले पनि यो मूर्ति सम्बन्धी अद्वैताहरूले मलाई त्यहाँ पुग्दाखेरि बताएको कुरोमा चाहिँ उहाँहरूले यो पनि प्रारम्भिक लिच्छवीकालमा विकास भएको मूर्तिकलाको चाहिँ नि हो भनेर उहाँहरूले राख्नुभएको छ। यसरी हेर्दाखेरि अनि त्यहाँ बनेका चैत्यहरू हेर्दा त्यो लिच्छवीकालकै देखिन्छ। चैत्यको चाहिँ निर्माण कुनिएका त्यो तोरणहरू होइन, बनाइएका आकृतिहरू चाहिँ लिच्छवीकालीन देखिन्छ। त्योभन्दा थप कुराहरू लिच्छवीकालको त्यति भेटिन्न त्यहाँ होइन, थप कुराहरू भेटिन्न। त्यस पछाडि मल्लकालमा आइपुग्दा चाहिँ मल्लकालका त अब वास्तुकला दरबारहरू नै त्यहाँ छन्, मन्दिरहरू नै छन् होइन। मल्लकालको त पर्याप्त छ त्यहाँ। मल्लकालको कुरालाई त कुनै त्यो पनि सुरु मल्लकालदेखिकै, मल्लकालको प्रारम्भिक चरणदेखिकै कुराहरू चाहिँ त्यहाँ भेटिन्छ। अर्को भनेको यो जुन बेला मध्यकालको उसमा नेपाल तिनवटा राज्य, नेपालभित्रको अहिले भूखण्ड त्रिशुली पारी खस साम्राज्य, त्रिशुली नदी पारी सिमरौनगढमा नान्यदेवको अर्को राज्य तिरहुत राज्य र काठमाडौँ भक्तपुर केन्द्र भएर जुन मल्ल राज्य रह्यो, त्यो चरणमा चाहिँ त्यो त अब खस साम्राज्य र भक्त यो नेपाल मण्डल अन्तर्गतको राज्यको चाहिँ बिचमा पऱ्यो नि होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम यो लडाइँको हिसाबले असाध्यै बढी एउटा किल्लाको रूपमा विकास भएको देखिन्छ। अनि त्यही कारणले पनि कोट किल्लाको रूपबाट चाहिँ त्यो अगाडि गएको जस्तो देखिन्छ होइन। फेरि अब एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने कोट, किल्ला र गढी यो युद्धसँग जोडिएर आएको प्रसङ्ग हो, ठाउँ हो। सामान्य डिफरेन्स हामीले के बुझ्नुपर्छ भने कोट, नेपालको जति पनि कोट छ नि, त्यहाँ सबमा मौलो हुन्छ।
के हुन्छ?
मौलो। त्यहाँ बलि दिइन्छ, देवता स्थापना हुन्छ त्यहाँ, होइन? शक्तिको लागि चाहिँ नि कुनै शक्ति पूजा गर्ने कोटमा चाहिँ त्यो अनिवार्य हुन्छ। कोट भन्ने बित्तिकै त्यहाँ मौलो छ भनेर बुझ्नुपर्छ। अनि गढी चाहिँ स्थायी र अस्थायी दुई प्रकारको देखिन्छ। स्थायी चाहिँ त्यो युद्ध प्रयोजनको लागि बनाएको, अलि अलि अस्थायी चाहिँ तत्काल क्या, तत्काल युद्धको लागि। एउटा चाहिँ स्थायी प्रकृतिको, अर्को अस्थायी प्रकृतिको। गढीमा चाहिँ मौलो हुन नि सक्, देउता राखे हुन नि सक्छ, नहुन पनि सक्छ।
तर काम चाहिँ कोट र गढीको सिमिलर हो, जस्तो यो टेम्पोररी हो भने त्यो पर्मानेन्ट
भन्दा गढीमा चाहिँ बढी फोर्स राख्न सकिने, होइन? कोटभन्दा बढी बढी फोर्स राख्न सकिने। अनि त्यसपछि किल्ला भनेको चाहिँ त्योभन्दा पनि बढी अर्गनाइज ठाउँ, एकदम व्यवस्थित, एकदम व्यवस्थित ठाउँलाई चाहिँ किल्ला भन्छ। त्यसरी हेर्दा त हामी नुवाकोट जहाँ थुम्कोमा अहिले जुन म प्रपर नुवाकोटको कुरा गरिरहेको छु, त्यो थुम्कोमा हामीले हेर्दा पहिला महामण्डल किल्ला थियो त्यहाँ। त्यो मल्लखातिर हेर्दाखेरि जयप्रकाश मल्लकै समयतिर त्यो महामण्डल किल्लाको अवशेष मात्रै भेटिन्छ। नुवाकोटमा नुवाकोट किल्ला अर्को रह्यो, होइन? त्यो अर्को नुवाकोट किल्ला भन्ने त्योभन्दा अगाडिदेखिको त्यो किल्ला त्यहाँ रह्यो। महामण्डल र नुवाकोट एउटै पार्ट भयो फेरि, त्यो नुवाकोटभित्रकै एउटा पार्ट हो महामण्डल। त्यसपछि जुन अहिले पछि हामी प्रसङ्गवश कुरा नि आउला, हामी नुवाकोट दरबार भन्छौँ, साततले दरबार नि भन्छौँ, त्यसको असली नाम चाहिँ दुर्गरत्न हो। दुर्ग भनेको किल्ला, रत्न भनेको असाध्यै राम्रो। त्यो पनि किल्लाकै रूपमा बनायो क्या, होइन? त्यो एउटा किल्लाकै रूपमा बनाएको चिज हो त्यो। त्यतिखेर दरबार पनि हो, किल्ला पनि हो। त्यहाँ नै तिनवटा किल्लाको रूपमा विकास भएको देखिन्छ। नुवाकोटमा त कोट, गढी र किल्ला त यथेष्ट छ। अहिले पछाडि हामी अलिकति बढी चर्चा गर्छौँ होला। यसरी हेर्दाखेरि तपाईँ यो कलाकृति, होइन, त्यहाँ भएको वास्तुकला, त्यहाँ विकास भएको जात्रा पर्व, यो सबैले हेर्दा त अनि नुवाकोटको महत्त्व अगाडिदेखिकै जोडिएर आउँछ मैले भन्न खोजेको। अब काठमाडौँले लिएको पनि कहिले हो भने लिच्छवीकालमा काठमाडौँ अन्तर्गत नै रहेको देखिन्छ। त्यसपछि विक्रम सम्वत 1100तिर नुवाकोटका वैश्य ठकुरीहरू आएर 39 वर्ष त काठमाडौँमा शासनै गरेको देखिन्छ, 1100देखि 1139सम्म। फेरि काठमाडौँ अन्तर्गत नै रहने, अनि अलिकति मौका मिल्ने बित्तिकै स्वतन्त्र हुन खोज्ने, त्यहाँको क्यारेक्टर के, नुवाकोटको क्यारेक्टर स्वतन्त्र हुन खोजिहाल्ने, स्वतन्त्र भइहाल्ने, त्यहाँको चाहिँ नि सामन्त शासकहरूले चाहिँ आफूलाई स्वतन्त्र बनाइहाल्ने देखिन्छ। त्यो क्रममा विक्रम सम्वत 1300 पछाडि, 1344 पछाडि जस्तो लाग्छ, खस राजा जितारी मल्लबाट चाहिँ काठमाडौँलाई आक्रमण सुरु हुन्छ, होइन? त्यो आक्रमण जितारी मल्लले पटक पटक गर्छन्। अनि काठमाडौँ कमजोर भएपछि कहिले नुवाकोटलाई खस राज्य अन्तर्गत गइन्छ, फेरि रुद्र मल्ल, काठमाडौँको शासक रुद्र मल्लले पोसेर लिन्छन्। अनि फेरि पछि त्यहाँ पुण्य मल्ल र आदित्य मल्लको बिचमा फेरि युद्ध हुन्छ। त्यो ठाउँ चाहिँ एकदम युद्ध चर्केको चर्कै भएको देखिन्छ कि विक्रम सम्वत 1344देखि 1391को पेरिफेरीमा त्यो हुन्छ। अनि पछि फेरि त्यहाँ अब त्यो व्यापारिक दृष्टिले पनि तिब्बतसँग चाहिँ व्यापार गर्न जाने ठाउँ असाध्यै राम्रो। यो हामीसँग दुईवटा नाका थियो, केरुङ र कुती दुईवटा नाका। त्यो चाहिँ अब त्यो नाका अलि बढी चलेको नाका भए हुनाले त्यहाँ अब केही फेसिलिटीहरू पनि त्यहाँ होला, छोडेको होला। त्यहाँ स्वतन्त्र हुने त्यो रहँदै जाँदाखेरि फाइनल्ली चाहिँ रत्न मल्ल, जसले कान्तिपुर राज्य स्थापना गरे, रत्न मल्लले चाहिँ 1541मा कान्तिपुर स्थापना गरे, 1547मा नुवाकोटलाई चाहिँ नि कान्तिपुर अधीनस्थ ल्याएको देखिन्छ पूर्ण रूपबाट। अनि मल्लहरूको पुरै शासन सुरु भएको। त्योभन्दा अगाडि जयस्थिति मल्लको पालाको एउटा प्रसङ्ग चाहिँ फेरि एकातिर हामी नुवाकोट अलि स्वतन्त्र जस्तो थियो पनि भनिरहेछौँ। अर्को के देखिन्छ भने जयस्थिति मल्लले जब काठमाडौँमा मिथिलाबाट मैते त्यो यो जात जाति काम विभाजन गर्न त्यहाँबाट चाहिँ नि मैथिली ब्राह्मणहरू ल्याए, मैथिलीहरूको बसोबास काठमाडौँमा भयो। तिनीहरूलाई अब जनकपुर क्षेत्र मिथिला त गर्मी ठाउँ, गर्मी ठाउँ काठमाडौँ अलि जचेन अरे कि, यो चाहिँ जनश्रुतिको कुरा होइन। काठमाडौँ नजचेपछि तिनीहरूलाई बस्न र उनीहरूलाई त फेरि आँप प्रशस्त चाहिने होइन, त्यसको लागि चाहिँ नुवाकोटको तलको फाँटहरूमा लोएर, खास गरिकन अहिले त्यहाँ मैथली पनि भनिन्छ, ब्यारेक छ सेनाको, त्यो एरियातिर चाहिँ मिथिलाहरूलाई मैथलीका मानिसहरूलाई लोएर राखियो भन्ने कुरा छ। अनि त्यहाँ आँप र कटहर चाहिँ काठमाडौँलाई एकदम सप्लाई गर्ने, मैले अगाडि धानहरूको कुरा गरेँ होइन। अब अहिले पछिल्लो चरणमा त त्यहाँ कफी, चिया होइन, स्ट्रबेरी, ट्राउट माछा, असला माछा, यो सब काठमाडौँलाई चाहिँ सप्लाई गरिरहेछ नि त नुवाकोटले होइन। तरकारीहरूदेखि लिएर सबै त्यो अलि चिनाउने गरी। अनि त्यो जयस्थिति मल्लको पालामा उनीहरूलाई लगेर राखिएको ठाउँ त्यो नै मैथली हो। त्यहाँ मैथली देवी पनि छ, सेनाको ब्यारेक छ त्यहाँ, अहिले तालिम केन्द्र छ। भनेपछि जयस्थिति मल्लभन्दा पछाडि हुन्, रत्नमल्ल त धेरै नै पछि। भनेपछि त्यो बेला स्वतन्त्रता पनि दिने र अलिकति त्यो कदर राज्यको जस्तो कर बुझाउने होइन, स्वतन्त्र हैसियत, पूर्ण स्वतन्त्र चाहिँ होइन, अलिकति ट्याक्स बुझाउने केन्द्रलाई जस्तो त्यस्तो राज्यको रूपमा त्यहाँ रहेको थियो कि जस्तो देखिन्छ। त्यसको पूर्ण हिस्ट्री आएको छैन कि, त्यो सम्बन्धी रिसर्चै भएको छैन, त्यहाँको के हो भन्ने टोटल आएकै छैन। अनि त्यहाँ फेरि अर्को एउटा पार्ट चाहिँ हामीले हेर्नुपर्ने, त्यहाँ तामाङहरूको चाहिँ ठुलो कम्युनिटी भएर उहाँहरूको तामाङहरूको कबिला राज्यहरू पनि थियो भन्ने छ, कबिला राज्यहरू पनि त्यहाँ थियो भन्ने छ होइन। त्यो तामाङहरूको कबिला राज्य चाहिँ कम्तीमा 5 ठाउँमा देखिन्छ, जस्तो बुङताङमा वाइवाहरू, त्यसपछि ककनीमा रुम्बाहरू, त्यसपछिबाट गएर बुङताङ, ककनी लगायत भनौँ न। अनि मेन चाहिँ लच्याङमा चाहिँ गोलेहरू। अब तामाङहरूको चाहिँ कस्तो देखिन्छ भने बागमती यो उपत्यकाको फेरिफेरिमा काभ्रेको तिमाल र नुवाकोटको लच्याङ हो केन्द्र। पहिला चाहिँ लच्याङ नै केन्द्र देखिन्छ, त्यहाँ गोले राजाहरू भएको त्यो छुट्टै छ। त्यतापट्टिको चाहिँ स्टडी नै भएको छैन होइन, तामाङहरूकोपट्टिको त स्टडी नै भएको छैन। उनीहरूको त्यो 4-5 वटा राज्यहरू जुन देखिन्छ ती राज्यहरूको विषयमा खुलेर त्यो पूर्ण रूपबाट स्टडी भएर गएको हामी त्यस्तो केही पाएको स्थिति नै अहिलेसम्म छैन भनेर भनौँ। 15 रत्नमल्ल पछाडि चाहिँ त्यो पूर्ण रूपबाट कान्तिपुर अन्तर्गत रह्यो र रहेको देखिन्छ र अनि 1801 मा गोर्खाले लिइसकेपछि नेपाली एकीकरणको आरम्भ भएको देखिन्छ। त्यसैले त्यहाँको इतिहास भनेको हामी चाहिँ ठ्याक्कै पृथ्वीनारायण शाहसँग मात्रै जोड्छौँ, तर पृथ्वीनारायण शाह चाहिँ अहिले भनिहालेँ यो ऐतिहासिक जम्मै कुरालाई जोड्दा पछिल्लो कडी चाहिँ पृथ्वीनारायण शाह हुनुहुन्छ। त्योभन्दा अगाडि अरूहरूको त्यहाँ महत्त्वपूर्ण स्थान,